म साँझ आउँछु त्यसो भए। त्यहीँ राखेँ। अरू त के खानु यहाँ? मैले भनेर लैदिउँ कि नभनेर लैदिउँ भएको कि घरलाई पनि बिदा गर्नुपर्ने हुन्छ। दसैँ मनको लागि दसैँ पनि चाहिँ आइन्छ फेरि पनि। अनि भिडियो भ्लगहरू यहीँ घरको जो आउँछ दसैँमा चाहिँ नि फेरि पनि दसैँमा आउँदा म चाहिँ मन्की बेच्नु पऱ्यो। मन्की चाहिँ त्यो 2K 3K चाहिँ पुऱ्याइदिनु पर्छ। फेरि पनि हेलो नमस्ते, welcome back to my new video. आयो सबैजना सन्चै पनि हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। अनि आज चाहिँ बिहान बिहानै भन्नाले नि अब खाना खाने टाइममा यस्तो चिया खाँदैछु क्या। उठ्न चाहिँ बिहानै उठेको, अनि मम्मीले चाहिँ कामहरू गर्नुभएको थियो, अनि चिया पकाइदियो पकाइदिँदैन, म मोबाइल चलाउँदै बसिरहेको थिएँ, अनि भ्लग पनि गरेको थिइनँ, त्यस्तै त्यस्तै भइरहेको थियो। अनि बल्ल चिया पकाइदिएर बल्ल चिया खाँदैको क्या। अनि चिया पानी नै खाइसकेँ, अनि चिया खाँदैको अहिले चाहिँ। अनि राति यहाँ सधैँ डेली चाहिँ पानी पर्छ कि यहाँ फेरि एक दिन त बिसाउला भनेको एक दिन पनि बिसाउन्न क्या। यस्तो पानी परेछ रातिमा, अनि कुहिरो लाग्छ बिहान सधैँ जो कि मेरो भ्लग गर्दा खाएको दिनँ। अनि जहिले पनि बिहान साँझ पानी परेकै हुन्छ, यस्तो शीतहरूमा नि त्यहाँ पातहरूमा अनि हरियो हरियो देखिन्छ नि पानी पर्दाखेरि, पानी जो छ त्यो कारणले रातिमा पानी पर्छ डेली। अनि त्यस्तै त्यस्तै हुन्छ। अनि के गर्नु राति अब आफूले रोक्नु सक्दैन पानी पर्नेलाई। अनि त्यस्तै त्यस्तै छ हालत चाहिँ। अब घरतिर जान्छु चिया खाँदै खाँदै। अनि 9 9:30 बजी चिया खाँदै बल्ल त्यही काम। अब उतै घरतिर गएर भेट्छु त। सो यहाँ काम पकाउँदैछ साथीले, त्यही बसिरहेको। अब घर जाने बेला भइसक्यो, भर्खरै हालेको। पवन त्यहाँ बाटो आएको थियो कि कहाँ थियो?
थाहा भएन मलाई त।
हेर्न।
हिजो टाउको दुखेको अझै दुखिरहेको।
किन के भयो?
त्यो चियामा दिदी दुखिरहेको।
चिया खाएदेखि
त्यो क्यान्टिनको चिया, त्यो परवासको चिया।
थुक्क तिमीहरूले त्यहाँको चिया खायो, उतापट्टि खान पो पर्दो र।
खान्छ।
त्यो कहाँ भन्दाखेरि होइन गेट छ नि यता, गेटभन्दा यता भित्रपट्टि जो छ कि त्यहाँ मुन्तिरपट्टि
के भयो? ठुलो त्यहाँ परवासको।
पट्टिसम्म लिफ्टसितको छ नि आजकल त। म साँझ आउँछु त्यसो भए, त्यहीँ राखेँ साँझ आउँछु म। सक्यो घर जानु सक्यो। यहाँ चाहिँ पेन्टहरू निक्लिरहेको। भित्र गएर अब घर जान्छु, घर उतै गएर भेट्छु। सो माथि साथीकोदेखि आइसकेँ, अनि भन्दाखेरि भन्नै बिर्सेँ फेरि। साथीकोदेखि नै आइसकेँ। अनि ठ्याक्क ज्याकेट लुगाहरू पनि थियो हाम्रो दाइकोमा, लुगाहरू पनि ल्याइसकेँ। यहाँ लुगा छ, ज्याकेट छ एउटा। अनि माथि चाहिँ अस्ति ओरिजिनल खुलेको त्यही थियो, पकाउनु भनेको अहिले मिल्दैन, साँझतिर गइन्छ होला। सायद पनि त्यहाँ काम गर्नेहरू थिए, अब गयो जान्छु म। अब साथीहरूले दाइले खानुहुन्छ, अनि म चाहिँ नगर्नु पनि सक्छु नि त होइन त्यस्तो भने। अनि घाम लगाएर चाहिँ यस्तो गलाले ढाकेको छु, घाम लगाएको कि यस्तो घाम लगाएको नि यस्तो चर्का घर नि आइनी रहेछ।
घर पनि आइयो अनि यस्तो फोहोर भइगयो अनि हातहरू पुरै साहा कपालमा नि माटो गयो। नुहाउँछु ओर्छु फ्रेस हुन्छु अनि भेट्छु त। के त नि खाइयो त छैन अझै, के भयो काट्नु न 5 मिनटलाई पुग्ने नि हाल्न छैन। कतिवटा पो काट्न थियो र? 20वटा 30वटा काट्न थियो त।
मन्जु काट्ने बाटै
हजुर
यत्र मन्जु गएर कतिवटा काट्न भन्छ।
खै 20-30वटा काट्न होला।
कसले काटेको त?
अरू त मैले ल्याएको नि त मैले नै हो।
आएन
के राम्रो देखियो है पारी भन्नेको सिन त।
पारी
अँ
सुन्दर वातावरण देखियो।
भोलि चाहिँ गर्न नि पाइन्न, आजै गरौँ ब्लग। अब सिधै दसैँ गर्ने
अब भोलिदेखि त उ गर्नु त
होस्टेल।
जयकोटी पुग्ने हिँड्दै
भोलि सरप्राइज गर्ने हो कि कहाँ जाने भन्ने
कहाँ
थाहा छैन कसैलाई नि।
सबैले कहाँ हो?
भोलि एकैचोटि सरप्राइज दिने हो कि।
सरप्राइज के को सरप्राइज हो? जसरी आएको
आफू लगिदिनु पर्ला। अरू त के खानु यहाँ?
केही छैन। नासपाती होला नि फेरि कस्तो
मैले भनेर लैदिउँ कि नभनेर लैदिउँ भएको कि
भनेमा यो ल्याइदिनु भन्ने थिएँ, भन्न भन्दा त भन्न जति भयो।
होइन, त्यस्तो त भन्नुहुन्न होइन, होइन तर आफै लैदिए अनुसारले हो। अरू त नस्पाती छ होइन, होइन अनि उस छ के अरे आँप छ। अरू त के छ र यहाँ? कागतीहरू छ र? कागतीहरू त किन चाहियो र? चाहिन्न। खुर्सानीहरू लैदियो, खुर्सानीहरू लैदिउँ ल।
खुर्सानी कहाँ फल्यो?
फलेछ नि त यत्र, यस्तो रातो रातो फलेछ। पाक्देखि अझै त टिप्नु हुन्न, नभए त लैदिन्थ्यो। अरू तरकारीहरू त केही छैन, तरकारीहरू त किन्न जानु पर्छ, उहीँ किन्न
अनि एक थाक ल्याउनु लगेर कोठा खाने त हुन्छ।
कोठा लैजानु भयो हुन्छ। त्यत्रालाई त चाहिन्छ सात आठ दिन। यस्तै छ। हात यस्ता भए नि हिलाले एउटा काटेर हुन्छ र 20-30वटा काटेर पैसा कमाइदिनु पर्छ। कहाँ पुग्नु अब? यो यहाँ पुग्नु यत्र हालेर त भ्याइयो, मेन त भ्याइयो यहाँ होइन। कति पो खानु यहाँ त? ल 100वटा होला नि, धेरै खाइनन् कि मम्मी? लगभग यहाँ ल 10को अनुमान हेरौँ, 10वटा खानु होला यो टाइममा होइन। 10, 20, 30, 40 अनि 50, 60, 70, 70 75वटा धेरै भयो। 75, 80 त्यहीको अनुमान गरौँ।
हेलो हेलो, यहाँ खुर्सानी लगाएको हेलो हेलो, खुर्सानी अकबारी खुर्सानी फलाउनु पर्यो नि।
उहाँ हेर्नु नि पारीको कति राम्रो देख्छ। पानी आएपछि फेरि छुट्टै मजा आउँछ।
पानी आउनु
त्यो बाटा त्यस्तो बाटो लगाउनु के गर्नु हजुर? काट्नु न अलिकति क्या, त्यो त एकैछिनपछि गऱ्यो भने केही हुन्न होला। तपाईँले काट्नुहोस् एकैचोटि उसर्नु हुन्छ। यत्रो लगभग 300-400 भ्याइयो होइन, 300-400 भ्याइयो होइन। यता 300 त यहाँ छन्, 300 जति भइयो यता चाहिँ बिहान बिहान र अहिले गरेर। यो चाहिँ पहिले हालेको, अनि यो अहिले लगभग 400 जति भइयो।
औषधि सानो सानो छ, औषधि छिट्न छ।
औषधि पनि टिप्न पऱ्यो, लास्टै गर्नुपर्छ गर्न लाग्छ यसलाई। बिहानदेखि साँझसम्म यहीँ बसे पार बल्ल हुन्छ कि। यति काट्न बल्ल, यति काट्छु पहिला, अनि फेरि गर्छु बल्ल। बनाइदिएँ, फोटो त खिच्न पर्दैन। खुर्सानी फलेछ छैन कि मैले सबै चाहिँ भयो। यहीँ पुग्यो, यहीँ हेर्नुहोस् त। हालिदिन्छ रुख। एउटा मात्रै छोडिदिएछ कि फेरि छोडिदिन त छोडिदियो,
हिमालले ल्याएको थियो नि,
त्यत्रै ल्याउनु पर्छ। मैले ल्याएछ त मुठो ल्याउनु पर्छ। यी यहाँ पनि छोडिदिएछ एउटा दुइटा, चाहिन्छ न अलिकति। होइन त अब त धेरै राम्रो। अब थोर थोरै त अब आफै ल्याएर नि त हालिदिन्छ नि, घाँस काट्दा ओर्दा हाल्नुहुन्छ नि, घाँस काट्दा ओर्दा ल्याउनु बाँध्ने
बेसी काट्नु
बाँधेर नि भ्याउने, बाँधेर नि भ्याउने एउटा
भात।
हुन्छ। यो चाहिँ खानासाना खाइदियो, ट्र्याक्टरमा बसिन्छ। ढोका नलाउनु भनेको कारण के हो थाहा छ? मैले ब्लगको इन्ड हान्नै गरेँ। अनि भोलिदेखि त बिस्तारै अनि खाना आउन्न। केटा त झर्छ भोलिदेखि केटालाई मासु चाहिन्छ डेली
चाहिन्छ मासु।
हो के
त्यो त मासु खाँदैन त।
कुखुराको। हजुर बर्ड फ्लू त हुन्न। भोलिदेखि त कहाँ झारेको छ, दिउँसो गएर सुतेको छ, त्यही मात्रै काम हुन्छ। खाना खाएको छ अनि गएर मोबाइल चलायो, सुत्यो दिउँसो
ए दिनमा उठ्छ तेरो घर
उठ्यो। अब के गर्ने त त्यहाँ गएर, केही कामै छैन त्यहाँ। अब त भन्ने हो।
भन्ने रमेश
त्यही गर्छु। पहिला त जान्न, पछि पछि जानु।
अब।
धेरै त होइन, अब डुल्न गइन्छ र अबदेखि त। यो ब्लग चाहिँ भोलि हाल्छु मैले चाहिँ, किनकि आज हाल्ने हो भने अब भोलि आउँदैछ भने सब्सक्राइब हाने कि हाने त हान्न होइन त थाहा होइन, त्यो थाहा हुन्छ होइन, नहानेको भए पर थाहा हुन्न र। त्यो कारणले भोलि एकैचोटि सरप्राइज दिनु जाने हो। भोलि यहाँदेखि उहाँ जाँदाको सम्मको भिडियो छुट्टै आउँछ, अनि उहाँ गएर सरप्राइजको भिडियो चाहिँ छुट्टै आउन सक्छ है। अब म त्यसरी बताएर चाहिँ जाने होइन कि त्यहाँ बताएर जाने होइन, होइन जुन ठाउँमा जाने हो नि, जाने भने हो नि होइन, सुन्न मम्मी, होइन त्यो ठाउँमा बताएरै जाने होइन कि सिधै गएर त थाहा भोस् कि एक्कासी। त्यही हो गाइस। अनि भिडियो पनि त्यस्तै त्यस्तै आछ। अनि भोलि चाहिँ यो घरलाई पनि बिदा गर्नुपर्ने हुन्छ दसैँसम्मको लागि। दसैँपछि चाहिँ आइन्छ फेरि पनि। अनि भिडियोहरू ब्लगहरू यहीँ घरको जो आउँछ दसैँमा चाहिँ धेरैभन्दा धेरै जो।
अनि दसैँमा आउँदामा चाहिँ 1K family पुऱ्याइदिनु होला। 1K नै त्यो 2K 3K चाहिँ पुऱ्याइदिनु होला सकेसम्म। अनि साथसम्म सपोर्ट पनि देखाइदिनु होला, अलि साथ सपोर्ट नै चाहिएको छ। अनि त्यस्तै छ। अनि चाहिँ यो घर चाहिँ अब बिदा गर्नुपर्ने हुन्छ। यो घरलाई चाहिँ मलाई पनि त्यो पनि अलि महिनाको लागि छुट्टिनु पर्ने हुन्छ। विशेष केही कामले जाँदैछु, भयो भने ठिकै छ, भएन भने चाहिँ केही छैन, अब आफ्नो भाग्यकै उस भनौँ। अनि त्यही हो, अब भिडियो इन्ड पनि हान्छु। भिडियो के कस्तो लाग्यो भनिदिनु होला, राम्रो पनि भएको होइन। अनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। अनि धेरै बेर बोल्न पनि मन छ सनाला, तर चाहिँ लङ भिडियो हुने हो कि भनेर पनि डर छ। अनि यहाँहरूको सिनहरू बिहानको भ्लगहरू आउँथ्यो, त्यो ह्यान त्यान त्यो आउने छैन। अब चाहिँ उहाँ गएपछि चाहिँ एक दुई दिन चाहिँ मलाई टाइम लाग्न पनि सक्छ। सो जाँदाको भिडियो चाहिँ आउँछ, त्यसपछिको चाहिँ एक दुई दिन टाइम लाग्न पनि सक्छ। अनि म चाहिँ 200 सब्सक्राइबरमा चाहिँ एमएसएस दाईलाई भेट्न जान्छु नि भनेको थिएँ, त्यो पनि भेट्न पर्ने हुन्छ। अनि त्यो कारणले नि यता बर्दघाटतिर जानुपर्ने नि हुनसक्छ पुग्यो भने चाहिँ। अनि उता गएपछि अनि त्यसपछि चाहिँ दसैँमा त सबैभन्दा ठुलो उसँग त्यसभन्दा पनि ठुलो युट्युबरसँग मैले जो मेरो जो ड्रिम जो भनौँ कि अब मेन ड्रिम त होइन, त्यही पनि भ्लगरसित मेन म भ्लग गर्न लागेको छु। उहाँ दाइले जो गर्दाखेरि उहाँ दाइसँग चाहिँ दसैँमा भेट्छु, को हो भन्ने कमेन्ट पनि गरिदिनु होला। अनि त्यही हो गाइस, अब यो घर छोड्ने दिन नै आइसक्यो, दुई तिनचोटि भनिसक्यो। अनि यहाँको वातावरण, यहाँको गाउँको उसहरू, केटाहरूसितको मेमोरिजहरू, यत्रो दिनको केटाहरूको घर गएर साथीको घर गएर 4 दिन 5 दिन लगभग धेरै दिन चाहिँ बस्थ्यो। अनि त्यही हो, अब भिडियो लङ नगरौँ, भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला। यति भन्दै आजको भिडियो यतैतिर अन्त्य गर्छु। हस् त, बाई बाई गाइस।